सभामुख महोदय, राजनैतिक दल दर्शन र वर्ग आधारमा गठन र सञ्चालन हुने हो। सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा एउटा पार्टीका नेता कार्यकर्तालाई अर्को पार्टीको निर्वाचन चिन्हमा मत हाल्न दिनु सिद्धान्तनिष्ठ होइन, यो शहीदहरूको सपना पनि होइन। सरकारमा जाने राजनैतिक दलहरूले देश र जनताको समस्या बारे समाधान तयार गरेपछि मात्र संयुक्त सरकार गठनको सहमति हुनु जरुरी छ। अहिले संयुक्त सरकार गठन सम्बन्धी सम्झौता पारदर्शी नहुनु जनतामाथि विश्वासघात हो। सरकारमा जानेहरूसँग नीति र प्राथमिकता नभएमा 3 महिना 3 वर्ष वा बढी समय सरकार टिके पनि देश र जनताको समस्या समाधान हुने छैन। अबको सत्ता गठबन्धन पनि भागबन्डा विवादमा छिटै भत्किने त होइन प्रश्न उठिरहेको छ। देश र जनताको हित विपरीतका कामहरू संसदको बहुमतले पारित गरे पनि जनतालाई मान्य हुने छैन। सरकारी सुविधा पाएकाहरूलाई सर्वसाधारण जनताले भेटघाट गर्न मुस्किल किन हुन्छ? बहुदलीय व्यवस्था पुनर्स्थापनापछि संसद र सरकार गठन विघटन 35 वर्ष चलिरह्यो। संसदमा सांसदहरूले बोलेका विषयहरूलाई सरकारबाट सम्बोधन नहुँदा सरकारप्रति जनताको विश्वास घट्यो। संसद हाजिर गर्ने केहीले बोल्ने वा कतिपय बोल्दै नबोली बाहिरिने थलो बन्यो। आउने सरकारले संसदलाई प्राज्ञिक थलो बनाउने, जनताका अप्ठ्यारो सल्टाउने थलो बनाउने, पहिरो र डुबानबाट पीडित जनतालाई सुरक्षित राख्ने र पीडितलाई सम्बोधन गर्ने अपेक्षा गर्दछु। प्राकृतिक विपद त वर्षेनी देखिएकै हो। सरकारहरू पूर्व सावधानीमा असफल हुँदा जनधनको बढी क्षति भएको हो। अस्थिर हुनुको कारण संसदमा धेरै सङ्ख्या भएका शासक दलका केही सांसदहरू पटक पटक प्रधानमन्त्री हुने लालचा नै हो। संविधान संशोधनमा अर्थतन्त्रको सामाजिकीकरण, नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था हुनुपर्दछ। राजनीतिक दल विरुद्ध मतको सीमा प्रजातन्त्र र संविधान विपरीत हो। प्रतिपक्षी कमजोर भए प्रजातन्त्र कमजोर हुने र संसद प्रभावकारी नहुने हुन्छ। मार्क्सको मृत्युपछि पुँजीवादी निर्वाचनमा जितेर सरकारमा जाने संशोधनवादी नीति ल्याउने पहिलो व्यक्ति मार्क्सकै शिष्य जर्मनीका बर्नस्टिन हुन्। सभामुख महोदय, एउटा पार्टीको 11 पटक, अर्को पार्टीको 5 पटक, तेस्रो पार्टीको 4 पटक सरकार गठन भयो। तर सरकारहरूले नेपाल रेडक्रस सोसाइटीमा ब्लड ब्याग तथा जग्गा खरिद, भवन निर्माण तथा भवन र जग्गा बहालमा अरबौं भ्रष्टाचार, रेडक्रसको केन्द्रीय रक्त सञ्चार केन्द्रबाट सङ्कलित रगतको गुणस्तरमा त्रुटि, रेडक्रस संस्था बिना दर्ता सञ्चालन सम्बन्धी अनियमितताबारे 18वटा प्रतिवेदन तयार हुँदा पनि दोषीलाई जेल नपठाएको चिन्ताको विषय हो। सरकारहरूले 80 लाखभन्दा बढी नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाएको, नेपालको उर्वर भूमि मरुभूमिमा परिणत गरेको, दाल चामल तरकारी समेत भारतबाट खरिद गरेको, सार्वजनिक ऋण 24 खर्ब पुर्याएको, सार्वजनिक संस्थानहरूलाई भ्रष्टाचार र घाटामा पठाएर कौडीको मोलमा विदेशीलाई समेत बिक्री गरेको चिन्ताको विषय हो। सभामुख महोदय, नेपाली युवालाई भाँडाको सिपाही बनाउने, बेलायत र भारतसँगको त्रिदेशीय गोर्खा भर्ती खारेज नगरेको, नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज नगरेको, नेपालसँगको खुला सिमानामा 71 भन्दा बढी ठाउँमा भारत अतिक्रमित 60,000 हेक्टरभन्दा बढी नेपाली भूभाग फिर्ता नलिएको, लिम्पियाधुरा नेपालको नक्सामा समेटे पनि त्यहाँ राजनीतिक र प्रशासनिक उपस्थिति नगराएको, नेपाल र भारत दुवै देशको हितको निम्ति नेपाल भारत खुला सीमा नियमन बन्द नगरेको चिन्ताको विषय हो। सरकारहरूले विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क नगरेको, शिक्षालाई उत्पादन श्रमसँग जोड्ने गरी भक्तपुर नगरपालिकालाई ख्वप विश्वविद्यालयको अनुमति र सल्लाहकारी स्थित नेपाल ट्रस्टको जिम्मामा रहेको भक्तपुरकै जनताको अधिग्रहणमा परेको 108 रोपनी जग्गा प्रदान नगरेको, कमैया कमलरी हरुवा चरुवा हलीगोठा लगायत जोट्नेलाई जग्गाको मोहियानी हक नदिएको, नेपाल वायु सेवा निगमलाई 50 अर्ब रुपियाँ ऋण बोकाएको, वाइट बडीमा 4.5 अर्ब र टेरामक्स खरिदमा अरबौं भ्रष्टाचार, सहकारीको अरबौं ठगी नेपालीलाई भुटानी शरणार्थी बनाउने, हजारौँ टन सुन तस्करी गर्नेलाई सम्पत्ति जफत गरी जेल सजाय नदिएको, सरकारी सवारी चालक अनुमति पत्र लाखौँको सङ्ख्यामा नक्कली वितरणमा भ्रष्टाचार, गिरिबन्धु टी स्टेट जग्गा, काठमाडौँ ठाउँबैको कमल पोखरी र बगैँचा लगायत सरकारी जग्गा प्रति वन जङ्गल सम्पदा बिक्री गराउने वा व्यक्तिको नाममा दर्ता गराउनेलाई जेल नपठाएको चिन्ताको विषय हो। सभामुख महोदय, नेपालको उर्वर भूमिमा सरकारहरूले नेपालको बिजुली र पानी भारतलाई दिएर महँगोमा भारतसँग खाना पकाउने ग्यास र पेट्रोल डिजल किनेको, प्रविधि भित्राउने नाममा विदेशी पुँजी ल्याएर देशलाई नव उपनिवेश बनाएको यो चिन्ताको विषय हो। यसकारण अब आउने सरकारहरूले यी सबै विषयलाई सम्बोधन गर्ने अपेक्षा गर्दछु र म आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
माननीय चित्रबहादुर केसी।